नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रहरीले प्रहरीलाई नै पक्राउ गर्यो। भित्र भित्रै गरेका थिए यति ठुलो अपराध, ठुलो पर्दाफास भयो। बझाङमा आपसी विवादमा एकजनाको हत्या, 6 आरोपित पक्राउ। वैदेशिक रोजगारीको नाममा ठगी गरेको आरोपमा एकजना पक्राउ। ट्याक्सी टेम्पोदेखि बससम्म सीसीटीभी अनिवार्य। अहिलेसम्म 160 बसमा जडान। दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। पासपोर्ट ठेक्कामा अख्तियार पहिले ग्रिन सिग्नल दियो, अहिले आफै मुद्दा लग्यो। कुलोले बगाउँदा एकजनाको मृत्यु। सीमा नाका निरीक्षणदेखि घोपा बचाउ अभियानका सदस्यको घरसम्म। र मलेसियाबाट फेसबुकमा चरित्र हत्या गरेको आरोप लगाउँदै पोखरामा ज्वाइँ विरुद्ध ससुराले हाले साइबर ब्युरोमा मुद्दा। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बझाङमा एकजनाको हत्या भएको छ। केदारास्यु गाउँपालिका 6 को र्याली गाउँका 42 वर्षीय मोहनबहादुर बोहराको हत्या भएको प्रहरीले जनाएको छ। उनको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले अनुसन्धानको लागि 6 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक डीएसपी टेकबहादुर जिराले शुक्रबार साँझ आपसी विवादको क्रममा बोहराको हत्या गरेको पाइएको बताएका छन्। उनका अनुसार हत्यामा संलग्न भएको आशंकामा 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। बोहराको शव मकैबारीमा फालेको अवस्थामा फेला परेको थियो। डीएसपी जिराले अहिले उनीहरूमाथि अनुसन्धान भइरहेको बताउँदै घटनाबारे विस्तृत विवरण त्यसपछि सार्वजनिक गरिने जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ शुक्रबार बेलुका नै विराटनगर आएको हल्ला चलेको थियो, तर उनी शनिबार बिहान मात्र विराटनगर विमानस्थल ओर्लिए। त्यसपछि गृहमन्त्री गुरुङ कोशीका जिल्लाहरूको दौडधुपमा रहेका छन्। उनको अनुगमन र निरीक्षण म्याराथन शैलीमा चलिरहेको छ। शनिबार करिब 5 घण्टा मोरङमा बिताएका उनले जिल्ला प्रशासन कार्यालयदेखि सीमा नाकाको निरीक्षणसम्म गरे। धरान पुगेर खोपा बचाउ अभियानका सदस्यलाई घर घरमै पुगेर भेटे। राति धनकुटाको भेटेटारमा बसेका गृहमन्त्री आइतबार धनकुटा जिल्लाको निरीक्षणपछि पुनः धरान आएका छन्। धरानबाट अब कहाँ जाने भन्ने टुङ्गो छैन, तर काठमाडौँ फर्कने तयारीमा छन्। उहाँको भ्रमणको सेड्युलबारे जानकारी छैन। जहाँ जाने भन्नुहुन्छ त्यतै टोली मुभ भइरहेको छ। कोशी प्रदेश प्रहरी प्रमुख विनोद घिमिरेले भन्छन्, सबै जिल्लाका युनिटहरू तयारी अवस्थामा छन्। शनिबार दिनभर घिमिरे पनि गृहमन्त्रीसँगै निरीक्षणमा खटिएका थिए। शनिबार गृहमन्त्री गुरुङले जिल्ला प्रशासन कार्यालय मोरङ, विराटनगरको रानी सीमा नाका, विराटनगर भन्सार कार्यालय, प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको स्थलगत निरीक्षण गरे। निरीक्षणको क्रममा सुरक्षा अधिकारीहरूसँग छलफल पनि गरेका थिए। काठमाडौँबाट बुद्ध एयरको विमान मार्फत बिहान करिब 11 बजेतिर विराटनगर विमानस्थल अवतरण गरेका गृहमन्त्री गुरुङले विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गरे। उनले प्रहरी कार्यालयका जीर्ण भवन र कमजोरी भौतिक संरचनाको समस्याका बारेमा जानकारी भए पनि नयाँ पूर्वाधार निर्माण गर्ने प्राप्त बजेट नभएको बताएका थिए। उनले विराटनगर विमानस्थलमा सुरक्षामा परिचालित प्रहरी तालिम प्राप्त कुकुरसहित एकैछिन खेल्न पनि भ्याए। त्यसपछि जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी युवराज कँडेललाई नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्ने निर्देशन दिए। नागरिकता र राहदानी जस्ता सेवा प्रवाहको क्षेत्रमा गुनासो नआउने गरी काम गर्न निर्देशन दिए। त्यहाँ त्यति धेरै जग्गा छ भन्ने थाहै थिएन। जग्गा प्राप्त रहेछ। एउटै परिसरबाट एकीकृत सेवा प्रवाह गर्ने गरी व्यवस्थापन मिलाउन सके सेवाग्राहीलाई सहज हुन्थ्यो, उनले भने। अब वान स्पट सोलुसनको अवधारणामा काम अघि बढाउनु पर्दछ। त्यस्तै दर्शकबिन, नयाँ सरकारको काम थाले यता 160 सार्वजनिक बसमा सीसीटीभी तथा ड्यासक्याम जडान भएको पाइएको छ। पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरण अनुसार यसमध्ये सबैभन्दा धेरै साझा यातायातका बसमा जडान गरिएको छ। पूर्वाधार विकास मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरण अनुसार यसमध्ये सबैभन्दा धेरै साझा यातायातका बसमा जडान गरिएको छ। साझाका 111वटा बसमा सीसीटीभी क्यामेरा जडान भइसकेको छ, जसमा 71वटा डिजेल र 40वटा विद्युतीय बस रहेको मन्त्रालयले जानकारी दिएको छ। महानगर यातायातका 46वटा बसमा यस्तो क्यामेरा राखिएको छ। यी बसमध्ये 25वटा बस उपत्यकाभित्र र 21वटा उपत्यका बाहिर चल्ने गर्छन्। मन्त्रालयका अनुसार 5 पोखरी सुनौलो यातायातका 3वटा बसमा समेत सीसीटीभी तथा ड्यामसामा जडान गरिएको छ। अहिलेसम्म 160 सार्वजनिक सवारीमा यस्तो क्यामेरा जडान भएको र अन्यमा जडान हुने क्रममा रहेको मन्त्रालयको भनाइरहेको छ। मन्त्रालयका अनुसार यस्तो कामको अनुगमन ट्राफिक प्रहरीले गरिरहेको छ। सोही प्रयोजनका लागि मन्त्रालयले सार्वजनिक सवारी साधनलाई सुरक्षित, मर्यादित र प्राविधिकयुक्त तथा पहुँचयोग्य बनाउने सम्बन्धी मापदण्ड स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। मापदण्ड अनुसार अब ट्याक्सी, टेम्पोदेखि ठूला बस सबैले अनिवार्य सीसीटीभी क्यामेरा जडान गर्नुपर्नेछ। 13 चैत 2082मा मन्त्रिपरिषद स्वीकृत प्रशासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा सरकारले यस्तो घोषणा गरेको थियो। मापदण्ड अनुसार सार्वजनिक सवारी साधनलाई सुरक्षा उपकरण तथा प्राविधिक सुसज्जित बनाउने लक्ष्य राखिएको छ। यस्ता उपकरण राखिएपछि सवारी साधनमा क्यामेरा भएको जानकारी नेपाली र अङ्ग्रेजी भाषामा देखिने गरी राख्नुपर्दछ। आपतकालीन सूचना बटन SOS भएको सवारी साधनभित्र यात्रुले सजिलै देखिने गरी राख्नुपर्नेछ। त्यस्तै दर्शकबिन, गुल्मीको मुसिकोट नगरपालिका 1 बगाहामा कुलोले बगाउँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मुसिकोट नगरपालिका 1 सिरानटोलका 68 वर्षीय वीरबहादुर सुनार रहेका छन्। आइतबार दिउँसो करिब 12:30 बजे बाटोमा हिँडिरहेका बेला ती वृद्धलाई अचानक कुलोमा लडेका थिए। बडीघाट लघु विद्युत समुदायको ड्याममा बग्ने कुलोमा खसेपछि करिब 100 मिटर तल रहेको ट्याङ्कीसम्म उनी बगेका थिए। स्थानीयले दिउँसो करिब 2:30 बजे ट्याङ्कीमा उनको शव अड्किएको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीयका अनुसार ती वृद्धले मदिरा सेवन गरेका कारण कुलोमा लड्न पुगेको हुन सक्ने आशंका गरिएको छ। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक पर्वत कुमार केसी नेतृत्वको टोली घटनास्थल पुगेको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीका लागि हजारौं किलोमिटर टाढा पुगेका एक व्यक्ति विरुद्ध आफ्नै ससुराले अदालतमा मुद्दा दर्ता गरेको घटना सार्वजनिक भएको छ। आरोप कुनै सम्पत्ति विवाद वा लेनदेनको मात्र होइन, सामाजिक सञ्जाल मार्फत परिवारकै सदस्यहरूको चरित्र हत्या, अश्लील गाली गलौज र निरन्तर मानसिक उत्पीडनको हो। कास्की जिल्ला अदालतमा दर्ता भएको एक मुद्दाले पछिल्ला वर्षहरूमा सामाजिक सञ्जालको दुरुपयोग कसरी पारिवारिक सम्बन्ध भत्काउने हतियार बन्दै गएको छ भन्ने प्रश्न फेरि उठाएको छ। यसपटक मुद्दाका वादी बनेका छन् कास्कीको गौहापाटन निवासी महेन्द्र प्रसाद सुवेदी, नाम परिवर्तन, र प्रतिवादी छन् उनका आफ्नै ज्वाइँ माछापुच्छ्रे गाउँपालिका 3 घाँचो घर भएका 39 वर्षीय विष्णु प्रसाद दाहाल। अभियोग पत्र अनुसार दाहाल हाल मलेसियामा वैदेशिक रोजगारीमा छन्। तर विदेशमा बसेर उनले फेसबुक, टिकटक तथा विभिन्न नक्कली सामाजिक सञ्जाल खाता प्रयोग गरी आफ्नै ससुरा, सासू, श्रीमती, जापानमा रहेकी साली र अन्य आफन्तहरूबीच निरन्तर अपमानजनक सामग्री सार्वजनिक गर्दै आएको आरोप छ। मुद्दासँगै सम्बन्धित कागजातले देखाए अनुसार पारिवारिक सम्बन्ध 100 निकै निकट थियो। ससुरा सुवेदीले छोरी र नातिको पालन पोषणदेखि आवश्यक खर्चसम्म आफैले व्यवस्थापन गर्दै आएका थिए। ज्वाइँ दाहाललाई मलेसिया पठाउन लागे खर्च समेत आफैले जुटाइदिएको दावी उनको छ। तर मलेसिया पुगेपछि दाहालले उक्त रकम फिर्ता नगरेको र विगत 4 वर्षदेखि विदेशमा बस्दै आएको विवरण अभियोग पत्रमा उल्लेख गरिएको छ। परिवारभित्रको सम्बन्ध कहिले र कसरी बिग्रियो भन्ने विषय अदालतमा परीक्षणको विषय बन्नेछ। तर अभियोग पत्रले पछिल्ला 4 महिना यता दाहालले सामाजिक सञ्जाललाई व्यक्तिगत प्रतिशोधको माध्यम बनाएको आरोप लगाइएको छ। त्यस्तै दर्शकबिन, आफूलाई नेपाल प्रहरीको असै प्रहरी सहायक निरीक्षक भन्दै वर्दी समेत प्रयोग गरेर विभिन्न आश्वासनका आधारमा 15,50,000 रुपियाँ ठगी गरेको आरोपमा एकजना महिला काठमाडौँबाट पक्राउ परेकी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले इलाम नगरपालिका 10 घर भएकी 33 वर्षीय दीपिका बोहरा तामाङलाई पक्राउ गरेको हो। उनलाई काठमाडौँको गोङ्गबु क्षेत्रबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बोहराले आफू नेपाल प्रहरीमा कार्यरत असै भएको दावी गर्दै असैको वर्दी लगाइएको तस्बिर समेत विभिन्न व्यक्तिहरूलाई देखाउने गरेकी थिइन्। त्यस क्रममा उनले विभिन्न प्रलोभन र आश्वासन दिँदै पीडितलाई ई सेवा तथा मोबाइल ब्याङ्किङ मार्फत पटक पटक रकम पठाउन लगाइएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सदर कुमार थापा छेत्रीका अनुसार आरोपित महिलाले आफू प्रहरी अधिकृत भएको विश्वास दिलाएर विभिन्न बहानामा जम्मा 15,50,000 रुपियाँ असुलेको देखिएको छ। अनुसन्धानको क्रममा उनले प्रहरीको परिचय दुरुपयोग गरी आर्थिक लाभ दिने उद्देश्यले नक्कली हैसियत प्रस्तुत गरेको तथ्य फेला परेको प्रहरीले जनाएको छ। घटना सम्बन्धी थप विवरण र पीडितको सङ्ख्या यकिन गर्ने काम भइरहेको प्रहरीले जानकारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।